अमेरिकाबाट भुटान फर्किन खोजेका वृद्धको कथामा आधारित सिनेमा भूठानको ट्रेलर सार्वजनिक।
त्यसको भोलिपल्टै तिमीले शरीर छोडिछौ। म आफू पनि त्यो सिमलको बोटमुनितिर कति उभिएको देख्छु, तर म त मर्दै मर्दिनँ अब।
नमस्कार, फिल्मी न्युजमा यहाँहरूलाई स्वागत छ। म निराजन थापा। नेपाली चलचित्र भूठानको ट्रेलर सार्वजनिक भएको छ। मङ्गलबार एक कार्यक्रमको बीच निर्माण टिमले उक्त फिल्मको ट्रेलर सार्वजनिक गरेको हो। सामाजिक कथावस्तुमा आधारित रहेर सिनेमा बनाइएको यो ट्रेलरबाट बुझ्न सकिन्छ। भुटानबाट अमेरिका पुगेका भुटानी शरणार्थीको कथा ट्रेलरमा देखाइएको छ।
यसको पाप दुष्कर्महरू सबै माफ गरिदिनुस्, ऊ निर्दोष छ।
He was a believer. You must be buried for his salvation.
My husband is a purely Hindu.
वृद्ध अवस्थामा पुगेका एक व्यक्तिले जीवनको उत्तरार्धमा अमेरिकाबाट भुटान फर्कन गरेको प्रयास ट्रेलरमा देखाएको छ। जिन्दगीले जन्मभूमिमा जरा गाडिसकेपछि पराई भूमिमा बाध्य भएर बस्नु परेको उकुस मुकुस सिनेमाले भन्न सक्ने सङ्केत गरेको छ।
तिमी आमाको पेटमा हुँदाखेरि हामीले पहिलो पटक अमेरिकामा आइपुगे। You are goddess of my family.
I hope Mom gets an abortion.
पराई भूमिमा भौतिक सुख प्राप्त भए तापनि धर्म, संस्कृति, संस्कार नमिल्दा यसले पार्ने प्रभाव भुटानले भन्न सक्ने सङ्केत गरेको छ। परिवारमा धर्म संस्कृतिलाई लिएर भएको विवादले पर्ने प्रभाव पनि ट्रेलरले देखाएको छ। अङ्ग्रेजीमा the old happiest man नामक रहेको यो सिनेमाको मुख्य भूमिकामा हरिवंश आचार्य रहेका छन्। दयाङ राई, अनुराधा मजुमदार, पूजा चन्द लामा, रिचा घिमिरे लगायतका कलाकारहरूको यसमा अभिनय रहेको छ।
त्यसको ऋण तिर्नुपर्ने हो मैले के भन्न खोजेको तैँले, हँ?
जेसुकै होस्, म बुवालाई जलाउँछु।
Jesus Christ, it's getting late. You guys got 10 minutes to make up your minds. 10 minutes.
यस चलचित्रमा हलिउडका विश्व प्रख्यात अभिनेता ब्रुस डर्टले पनि विशेष भूमिका निभाएका छन्। हलिउडको साग अफ्टा अन्तर्गत रहेर बनेको यो पहिलो नेपाली सिनेमा हो जसमा हलिउडका केही प्राविधिकहरूले पनि यसमा काम गरेका छन्। भुटानदेखि भारत र नेपाल हुँदै अमेरिकामा बसोबास गरिरहेका भुटानीहरूको देशप्रेम र आफ्नो थाकथलो छोड्नु पर्दा घर हराएको कथा भुटानले उठान गरेको छ। यो चलचित्र यही वैशाख 12 गतेदेखि रिलिज हुँदैछ। बुलबुल सिनेमाबाट नाम कमाएका विनोद पौडेलको निर्देशन रहेको भुटानका निर्माताको रूपमा अविरल थापा, सुशाङ्क मैनाली, राजेन्द्र ठकुराठी, अमिताभ जोशी र कीर्तना बास्कोटा रहेका छन्।
My name is Bishnu Bahadur KC and I was a national football player of Bhutan in 1988.
फिल्मी समाचार अहिलेलाई यति नै। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।